छ बा। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा। खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा। ए कुरा मात्रै सात ढोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति। बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सत्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
त्यो बच्चिया अचम्मै ठगलाई बेकारमा केरा फ्लूको हल्ला पिटाएर हाम्रो केरा पनि ठग्यो, अब मलाई पनि बिरामी बनाइदियो। अब उहाँ डाक्टर साहब आफै मजाले केरा खाइरहनु भएको छ। अब त्यसलाई गएर मैले ठिक पार्छु। पख्न त्यो कहाँ जाला,
त्यस्तासँग मुख मुखै लाएर के फाइदा बुढा, हिँड्नु घर जाउँ, छोडिदिनु। के जतिले चलायो के जति भने जस्तो छोडिदिनु त्यो।
कहाँसम्मको ठग त। अब केरा फ्लू त केही पनि होइन रहेछ नि आखिर।
त्यही त तपाईँलाई प्रेसर लो भएको रहेछ है बुढा।
त्यही त नि, कस्तो ठग।
निरन्तरको वर्षाका कारण तराईका केही भाग पुरै डुबानमा परेका छन्। वर्षाले घर डुबाएपछि स्थानीयवासीका लागि तनाव सिर्जना भएको छ।
होइन, यो रेडियोले के भन्छ? बाढी पहिरो गयो रे, तहस नहस पाऱ्यो रे भन्छ त तराईतिर त।
सरकारले राहत सङ्कलन गरे पनि पीडितहरूमाझ अहिलेसम्म राहत नपुगेको।
हुन त बर्खा यसमा बाढी पहिरो नआएर के आओस्। ओहो, यस्तो आर्थिक सङ्कट परेको बेला त केही न केही त गर्नु पर्यो नि। ठिक छ, त्यो कुमारी कहाँ छ? त्यसलाई फोन लाउनु पर्यो। फोनै उठाउँदैन त। होइन, त्यो कहाँ मुन्ट्या छ? होइन, 2 घन्टे हान्दा पनि उठाउन्न। ठिक छ, मै आफै जानु पर्यो। कहाँ छ त्यो?
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
मेरी सानो नजिक आउन, मिठो माया गर्न मन लाग्यो।
हे तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
सन्चु, तिमीले मेरो कति माया मान्छे हौ?
तिम्रो माया त मान्छु नि, तर हजुरबादेखि डर लाग्छ।
हजुरबादेखि डर लाग्छ रे?
ए, यसले किन मेरो फोन उठाएन भनेको त मेरो नातिनीसँग लभ गरेर बसेको रहेछ पक्तलाई।
त्यो हजुरबाको कुरै नगर क्या। आफूले आफूलाई समाजसेवी भनेर गाउँभरि हिँड्छन् हेर। त्यो तिम्रो हजुरबाको त अनुहार देख्यो कि मेरो त पारा तातेर आउँछ भने बुझ्यौ?
के रे, तेरो पारा तातेर आउँछ रे?
आइया या या या, हेर त यी बुढाले आफ्नो हुनेवाला नातिनी ज्वाइँलाई लातले हानेर पापको भारी मात्र बोके।
के भनिस् रे? लु नातिनी चाहिँ, ओ नातिनी, तिमी खुरोको घर गइहाल त। ओइ ओइ ओइ, पक पक पक, ओ कुमारे, त कहाँ गएको? त यहाँ आइज। कहाँ मेरो नातिनीको पछि लाग्यो त?
अब तिम्रो नातिनीको पछि नलागेर तिमी सुड्डोको पछि लाग्ने होला त। म गएँ।
यता सुन, आज मेरो नातिनीको पछि लाग्ने होइन, त मेरो पछि लाग्ने हो। मसँग एउटा गतिलो आइडिया छ, त्यो आइडिया सफल भयो भने त र म यो गाउँको हिरो बन्छौ।
ए यो गाउँको हिरो?
ओ
त्यसो भए सुना न त त्यो आइडिया, कस्तो खालको आइडिया हो?
यता सुन, तराईमा ठुलो पानी परेर धेरै ठाउँ डुबान परेको छ। त्यसैले त र म मिलेर यो गाउँमा के गर्नु पर्यो भनेपछि राहतको सम्बन्धी कार्यक्रम गर्नु पर्यो। त्यही भएर कुरा बुझ, जाउँ तर म हिरो बन्नुपर्छ।
ल
यो कुरा कसैलाई थाहा दिनुहुन्न।
हुन्छ हुन्छ ल।
गजब छ बा।
के भन्यो भान्जा? बाढी र डुबानले तहस नहस भयो अरे होइन? अनि तिमी कहाँ छौ? अनि दिदी भिनाजु नि?
हेलो, अनि भान्जी कहाँ छ नि भान्जी? हेलो हेलो, ल के नेटवर्कले पनि कामै गर्दैन।
ए बुढा, बल्ल के भयो, के भन्दैछौ?
तराईबाट भान्जाको फोन थियो। अब हाम्रो दिदी भिनाजको घर सारा डुबानमा पऱ्यो अरे बाढीले गर्दाखेरि। अब त गाउँघर पनि सबै डुबेको छ अरे। अब मान्छेहरू कैयौँ बगाएर, कैयौँ बेपत्ता भएर, कैयौँ मरेर सारा खत्तम।
त्यसो भए जाउँ न त बुढा छिटो दिदीको घर।
जान त हुन्थ्यो नि, अब ठाउँ ठाउँमा पहिरो गएर पुलहरू भत्केर बाटोघाटो केही पनि छैन, के अरे जानु?
प्लेनमा जाउँ न त त्यसो भए।
प्लेनमा त जान हुन्थ्यो नि, एयरपोर्ट सारा डुबेर जलमग्न छ अरे, उडान सबै रद्द गरेछ अरे। वा दिदी भिनाजुलाई कस्तो आपत परेछ, अब कुन बेला पुग्नु जस्तो भएछ, अब के गर्नु, जाने उपाय छैन।
त्यही त।
ल है हजुर, ल है, आपत र विपदमा परेको मान्छेलाई सहयोग गरौँ, सबै नागरिकको पहिचान बनाऊ। ल आउनुहोस्, सहयोग गर्नुहोस्।
ल है, आफ्नो इच्छा अनुसार 5000 रुपियाँ भन्दा कम नराखेर यो डालाभरि पैसा राखिदिनु पर्यो अनि बाढी पीडितको लागि सहयोगको हात अगाडि बढाउनु पर्यो।
के हो चमजी, पहिला पनि त्यो केरा फुलको झुटो समाचार सुनाएर हाम्रा केरा सारा हसुर्नु भयो, अहिले पनि त्यस्तै चाहिँ नि झुटो खबर लिएर आएर ठग्नु खोजेको हो कि?
धरो धर्म सीमान्तजी, धरो धर्म। अब त म टोटल सुध्रिसकेँ नि। विश्वास लाग्दैन भने तपाईँकै यो भतिजोसँग सोधे हुन्छ। पहिला जे भयो त्यो छोडिदिनुहोस् सीमान्तजी। म अब यस्तो गल्ती गर्दैन, म समाजसेवा गरेर नाम कमाउन चाहन्छु। ल सीमान्तजी, धेरै गन्थन गर्नुभन्दा पनि हामीलाई धेरै गाउँ गएर राहत उठाउन छ। त्यो राहत उठाएर उता पनि पठाउनु पर्यो बाढी पीडितको लागि। त्यही भएर ल छिटो गरिहालौँ त।
अब गर्नै पर्यो नि, एउटा नेपालीलाई आपद विपद दुःख परेको बेलामा अर्को नेपालीले सहयोग नगरेर कसले गर्छ? अनि ए बुढी जा जा, त्यो बाक्सामा राखेको 10,000 रुपियाँ झिकेर ल्याइदिए त, उहाँहरूलाई दिएर पठाइदिउँ। के गर्नु अब, यस्तो चाहिँ नि बाढी, यस्तो चाहिँ नि वर्षा भएपछि त त्यो बाँधका ढोकाहरू खोलिदिया भए यति धेरै डुबान त पर्दैन थियो नि। अब सारा चाहिँ नि बाँध बाँधेर नदीहरू थुनिरहेछ, सारा गाउँ पसेर सत्यानाश। अब हाम्रो सरकारै अन्धो छ, के गर्नु?
त्यही सरकार अन्धो भए हुनाले त यी हामी आँखा भएका मान्छे सहयोग उठाउँदै हिँडिरहेछौँ नि। हामी जस्तै अरू दुई चारजना मान्छे भइदा भए हाम्रो देशले उहिल्यै प्रगति गरिसक्ने थियो। कि कसो ससुराबा?
चुप लाग, ससुरा बाबु भन्छ। सीमान्तजी, कुमारले भनेको कुरा एकदमै सही हो।
ए फट्याङ्ग्री, पैसा भेटाएनौ कि कसो हो? छिटो ल्याउ न।
ल्याइ त।
ल हाम्रो तर्फबाट यही 10,000 रुपियाँ सक्यौँ।
के गर्नु, सरकारलाई आफैलाई हेर्नलाई ठिक्क छ। त्यही भएर जनताको आँसु पुछ्नलाई हामीले कुमारी र अचम्मे अभियान चलाएका छौँ। हामी धेरै ठाउँ जानु छ, त्यही भएर हामी लाग्छौँ अब।
ल जानुस्, धेरै राम्रो काम, जानुस्।
धन्य छ हजुरहरूलाई।
ल धन्य छ, धन्य छ।
हस्।
यिनीहरूले पनि केही गर्लान् जस्तो छ है।
त्यही त।
ए बुढी भाषे लाए जाउँ।
ओटेके तैँले अस्ति हामीलाई किन जोसाएको?
आज मैले कहाँबाट जोसायो?
के जोस्यायो भन्छ? अस्ति हड्डीको हड्डी बाँच्न पठायो नि तैँले हामीलाई।
आज हड्डीको हड्डी भाँचेन?
कहाँ भाँच्नु, उल्टै हड्डीले हाम्रो हड्डी भाँच्यो।
तिमीहरू तिन तिनजना भएर हड्डीको हड्डी भाँच्न सकिएन, त्यसमा मेरो के को दोष? मलाई फुलन्तीकी आमाले पनि भन्दै थियो तिमीहरू तिनजनाले कुटाइ खायो भनेर।
के रे फुलन्देखि आमा रे? ऊ त माइत गएकी थिए, आइर।
आज माइतबाट आइसक्यो नि, जहिले माइत बसेर ट्याक्क ट्याक्क।
केटा हो, अब फुलन्तेकी आमाकोमा गइन्छ टक्क लाएर।
चुप लाग हेडलाइट, तिमीहरू यहाँ गफ गर्दै गर, म फुलन्तीको आमालाई भेटेर आउँछु।
ओइ चैते, पक पक एकै बेला म पनि आउँछु।
म चाहिँ यहाँ के गरेर बस्नु, म पनि गएँ उता हेडलाइट टक्क बाल्न के।
लु जाऊ जाऊ, तिमीहरू सबै फुलन्तीकी आमासँग डेटिङ, म पनि आफ्नै गर्लफ्रेन्डसँग डेटिङ जान्छु। ट्याक्क ट्याक्क।
गज्जब छ बा।
फुलन्तेकी आमा, ए फुलन्तेकी आमा।
ओइ फुलु,
ए फुलमाया, मेरो प्यारी फुलमाया।
हन किन पो हो घोक्रो च्यातुन्जेल कराउनु भएको?
हामी तिम्रो आफ्नो मान्छे क्या, ढोका खोल न।
ल एकछिन पर्ख्नु है, म झरिहाल्छु। होइन, यति धेरै चिच्याउनु पर्छ त? छ्या, वल्लो घर पल्लो घरको छिमेकीले देख्यो भने के भन्छन्?
हामीलाई भित्र जान दिने होइन?
लु बपरिया छैन, म आफू यहाँ आउनु पाएको छैन, तिमीहरूले भित्र आउनु पर्ने, म पनि उतैबाट आउँला। लु आउनु आउनु, यतै बसौँ अब,
आउनु त।
बसौँ त।
अनि फुलन्देको आमा तिमी कहिले आएको नि? तिमी नहुँदा त यो गाउँमा त न्यास्रो लाएर कस्तो।
तिमी चुप लागा। तिमी बुढो मान्छे बोल्ने बित्तिकै खोइ मलाई के हुन्छ, तिम्रो बोली सुन्ने बित्तिकै त नि यो मेरो गहना लाएको कानहरू तातिएर आउँछ भने खुब उसैलाई सब कुरा सोध्नु पर्ने।
अनि
आउ न, मलाई कस्तो अँगालो हाल्ने मन लागिसक्यो।
मलाई तिमीको गालै मसार्नु मन लाग्छ भनेको।
मलाई त खुट्टा।
तिमीलाई के गर्न मन पर्यो रे?
मलाई अँगालो हाल्ने।
अङ्कल अरे तिमीलाई चाहिँ के गर्न मन लाग्यो रे?
गाला मसार्ने।
आउन आउ बुढो मान्छे, तिमी गाला मसाल। अनि तिमीलाई चाहिँ के गर्न मन पर्यो रे? खुट्टा मसाल्नु पर्ने हो तिमीलाई? हँ, म पहिलाको फुलन्देको आमा भइनँ त, अहिले त म सुध्रिसकेँ नि।
त्यस्तो नभन न।
अझ यिनीहरूलाई त फुलन्देको बाउ घरमा छैन भनेर एक्लै छोरी मान्छे छ भनेर तिमीहरूले हेपेको होइन? अर्कोचोटि आउँदा एक खुर्पाले तिमीहरूको के पो भन्छ, खुट्टा काटिदिन्छु। तिनीहरूले मलाई हेप्या रहेछ, हेप्नेको पनि एउटा सीमा हुन्छ नि हौ।
मेरी प्यारी फुलन्देखि आमा,
तपाईँ चाहिँ बुढो मान्छे भएर कति हत्या हाल्नु भएको क्या, अनि तपाईँलाई चाहिँ अहिले बाहिर निस्किनु पर्छ त? त्यो मान्छेहरूले म बुढो मान्छेसँग बसिरहेको रहेछु भनेर थाहा पाएको भए मेरो इज्जत जाँदैन थियो।
त्यसो नभन न, मेरो चित्त दुख्छ के बुढो मान्छे भन्दाखेरि।
गज्जब छ बा।
तैँले अरू केही काम पाइनस्? जति पनि मेरा गर्लफ्रेन्ड छन् सबैलाई आँखा लगाउँदै हिँड्छस्। तँलाई हिँड जाऊ, यस्तासित के कुरा गर्नु।
आज मेरो कुटै खाने दिन हो कि क्या? घरि कुमारले कुट्छन्, घरि हड्डीले कुट्छन्, ट्याक्का ट्याक।
कुरो मिलाएर ए मेरी फुलन्देखि आमा, तिमीलाई पैसा कति चाहियो? म त मनकारी मान्छे हो, कसैको दुःख देख्नै सक्दैन। तिमीलाई कति पैसा चाहियो भन, म दिन तयार छु।
लु धेर फुर्ती लाउनु परेको छैन, यदि पैसै दिन मन छ भने आफ्नो गोजीबाट निकालेर दिँदा भइगयो नि। यो पैसा त बाढी पीडितहरूको लागि हो क्या।
यो बाढी पीडितको लागि पनि हो, यो बुढी पीडित र बुढा पीडितको लागि पनि हो। ल यो पैसा राख।
लु त्यसो भए म यो पैसा राख्छु, पछि फेरि फिर्ता माग्न चाहिँ पाइँदैन नि।
ल ल माग्दैन, तिमीसँग नि मैले फिर्ता माग्छु होला त। कस्तो कुरा गर्ने छैन। राख्यो।
राखेँ नि हौ।
कुमारी र नातिनी त यतै आइरहेछ नि त।
लु अब के गर्ने होला?
के गर्ने हो? कहाँ कहाँ लुकाउँ?
लु तपाईँ त्यहाँ लुक्नुहुन्छ, लु त्यहाँ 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 त्यहाँ
होइन त्यहाँ हुँदैन, यता लुक्छु।
त्यहाँ लुक्यो भने त देखिहाल्छ नि, उता लगेर जानु, म लुकाइहाल्छु।
लौ है फुलन्देकी आमा, बाढी पीडितको लागि केही सहयोग गर्नु पर्यो।
लु भो, म कसैलाई सहयोग गर्दिनँ, बाढी पीडित कसैलाई पनि सहयोग गर्नु परेको छैन मैले। बरु मलाई पो पैसा चाहिएको छ, मलाई सहयोग गर्नु नि।
ल यस्तो दुःखद घडीमा सहयोग गरिदिनु पो भन्छन् भाइ। मलाई त लास्टै रिस उठ्यो। ल जाऊँ पर गएर सहयोग गरौँ।
अय्या, मलाई कस्तो ठाउँमा लुकाएको फुलेन्देखि आमा।
ए हड्डी, किन कराएको, के भयो?
खै धनवीर काका कहाँ जानुभयो?
काका त तराईतिर गएका छन् बाढी पीडितलाई सहयोग गर्नलाई।
धनवीर काका नभए पनि तपाईँ त हुनुहुन्छ नि।
किन र, के भयो र?
के भएन भन्नुहोस् न, तपाईँको छोराले मेरो बाले मन्दिरमा चढाएको 5000 रुपियाँ चोरेर लिएर हिँड्नेछ। त्यो पैसा तुरुन्तै चाहियो मलाई।
हेर्नुहोस् है, मेरो छोरालाई जे पाए त्यही चाहिँ नभन्नुहोस्। आफ्नो बाको कोटको खल्तीबाट पैसा चोर्यो भने भए त पत्याउँथेँ, तर मन्दिरबाट चोर्यो भन्ने कुरा चाहिँ मैले पत्याउँदिनँ।
त्यसो भए मेरो बाको 5000 रुपियाँ तपाईँले दिनुहुन्न होइन त?
उसले पैसा चोरेकै होइन, चोरेको भए पो दिनु नि।
ठिक छ, त्यसो भए तपाईँले नदिने त 5000 के गर्नुपर्छ मैले जानेछु।
मेरो छोरालाई केही गर्ने होइन नि, फेरि केही भयो भने मैले जानेको छु। चोर्छ मेरो छोराले 5000।
5000 अस्ति भर्खर मन्दिरबाट ल्याएको क्या, राम्रोसँग मागे भए त्यो पुजारीले दिने थिएन हेर। त्यही भएर तिरिक लगाएर यो 5000 रुपियाँ च्याप्प पारे क्या, बुझ्यौ? बाढी पीडितको लागि सहयोग गर्ने भनेर।
तिमी त साह्रै नै बाटो छौ कि।
लाटो भइदा भए तिमीसँग लभ गर्दा हुँ त।
ल ल चुप लाएर बस, धेरै नकराउ।
चुप लाएर बस अरे, होइन म यहाँ चुप लाएर बस्न आएको हो,
नत्र के गर्न आएको त तिमी मसँग?
नत्र त तिमीसँग लभ गर्न आएको नि। I love you.
बेला न कुबेला I love you.
गजब छ बा।
आज हम्बुली काका तराईतिर गएका, फोन पनि लागिँदैन, उता बाढी आइरहेछ भन्थ्यो, बगायो कि क्या हो हम्बुले काका।
कति गरौँ भइसक्यो यो राहत सङ्कलन गर्ने ठाउँ आउनु पनि कति बेर होला।
आइसक्यो नि भाइ, अब यहीँ नजिकै त हो नि।
ओहो
मेरो हम्बुले काका, काका।
ओइ हेर त, त्यसो काकालाई त बाढीले बगाए पो भन्छ त, जाउँ त बुझौँ त के हो।
जाउँ जाउँ। काका।
ओ भाइ, ओ भाइ, ओ भाइ, के भयो? त बोल्नै नसक्ने भएछ।
यो सामान पनि हामीले बाढी पीडितको लागि नै भनेर उठाएर ल्याएको हो। बिचरा यो पनि बाढी पीडितै छ, अब बोकेर नि कति हिँड्नु, यसैलाई दिउँ है।
हुन्छ हुन्छ, दिउँ
दिउँ दिउँ।
आज यत्रो सामान ल्याएको छँदैछ, के को हम्बुले काका? हम्बुले काका जहाँसुकै जाओस्, मलाई के कमाल त। अब कोठामा गइन्छ, आनन्दले पकाएर खाइन्छ, ट्याक्क ट्याक्क।
ल फुलन्देखि आमा, अब म घर जान्छु। फेरि यहाँ धेरै बेर बस्यो भने मान्छेहरूले शङ्का गर्न थाल्छन्। तिमीलाई कहिलेकाहीँ यसो पैसाको खाँचो पऱ्यो भने मलाई भन्नु। मैले आजभोलि बाढी पीडितको नाममा पैसा सङ्कलन गरिरहेको छु, त्यो पैसा तिमीलाई दिउँला। तिम्रो लागि त म ज्यानै हाजिर गरिदिन सक्छु नि।
लु लु भो, तपाईँ धेर बुढो मान्छे भएर जिब्रोमा तेल घसेर नबोल्नु। लु अब जानुहुन्छ भने जानु, यसो कहिले कहिले मिलाएर आउँदै गर्नु है।
तिम्रोमा नआएर यो बुढो कहाँ जाला र? ल अहिले म लाग्छु, आफ्नो राम्रोसँग ख्याल गर है। के गर्नु, जान मन त थिएन, तर के गर्नु।
के हो अचम्मी, पहिला केरा फ्लू लाग्यो भन्ने हल्ला चलाएर ठग्नुसम्म ठग्यो, अहिले फेरि बाढी पीडितको नाममा ठग्न थाल्यो।
कहाँ ठग्नु मैले? मबाट पैसा हराउला खर्च होला भनेर मैले फुलन्देखि आमालाई राख्न दिएको छु। मेरो विश्वास लाग्दैन भने सोधे हुन्छ नि आफै, त्यत्तिकै दोष लाएर।
ए फुलन्देखि आमा, तिमीलाई अचम्मले पैसा राख्न दिएको हो?
लु अब कहाँ मलाई पैसा राख्न दिनुभएको छ र? त्यो पैसा त सबै तिम्रै हो भनेर दिनुभएको। के चुप चुप आँखा झिम्काउनु भएको नि? त्यो पैसा मलाई दिनुभएको होइन, त्यो पैसा त अब सबै मेरै हो।
मलाई त शङ्का लागिसकेको थियो, यो अचम्मेले धोका दिन्छ, हामीलाई फेरि पनि ठग्छ भनेर। त्यही भएर सरासर हामी यहीँ आएको।
म यहाँ छु भने फेरि तपाईँहरूलाई कसले भन्यो नि?
हामीले।
अघि खुर्पाले काट्छु भनेको होइन, हामी हो यहीँनिर बसेर लुकेर हेरिरहेको थियौँ।
सब चर्तिकालाई हामीले हेरिरहेको थियौँ होइन दाजु?
हो नि।
त्यसैले सेमन्ते काकालाई सब कुरो पर्दाफास गरिदियौँ बत्ती बालेर।
उता तराई क्षेत्रमा बाढीले तहस नहस बनाइसक्यो, त्यत्रो धनजनको क्षति बनाइसक्यो।
यत्रो आपद विपद परेको बेलामा सहयोग गर्नु त कता हो कता, अझ रात उठाएर आफै झ्वाम पार्ने।
मैले त के झ्वाम पारेको छु र?
मभन्दा धेरै त त्यो कुमारीले झम्पारेको छ।
हेर मेरा हुनेवाला बुढा ससुरा बा, म मूर्ख हुम्ला तर तिमी जस्ता निच छैन क्या। मैले जति पनि बाढी पीडितको लागि रकम उठाएको थिएँ नि, तिमीले सरकारवालाई दिइसके।
हो हजुरबा, कुमारले ठिक भन्यो। कुमारले एक पैसा खाएको छैन, सबै पैसा बाढी पीडित सरकारवालालाई दिइसक्यो।
के प्रमाण छ सरकारवालाले दिएछ भन्ने कुरा?
प्रमाण म छु। म कुमारीले उठाएको पैसा मेरै आँखा अगाडि दिएको। अहिले हाम्रो देशमा विपद आइलागेको छ। यस्तो बेलामा पीडितहरूलाई हामीले सहयोग नगरेर कसले गर्छ? हिमाल पहाड तराई कोही छैन पराई। त्यसैले पीडितहरूलाई तिमी हामी सबै मिलेर हातमा हात साथमा साथ मिलाएर सहयोग गर्नुपर्छ।
यो अब यस्तो बेलामा एउटा नेपालीले अर्को नेपालीलाई सहयोग नगरेर कसले गर्छ त हौ? अनि यो छ नि अचम्मले मलाई दिएको जुन पैसा छ नि, हो त्यो पैसा पनि बाढी पीडितलाई राहत स्वरूप दिन्छु। अनि म मेरो तर्फबाट छ नि जति सक्दो म त्यति सहयोग गर्छु है लु म चाहिँ।
मेरो पनि बल्ल आँखा खुल्यो, अब मबाट पनि कहिले पाप हुँदैन। बरु बाढी पीडितको नाममा म पनि सकेको सहयोग गर्छु। मलाई सबैले माफ गरिदिनु होला, मबाट ठुलो भुल हो, अब यस्तो कहिले हुँदैन।
त्यसैले यो कुरा सबैले बुझिराख्नु भएन त अनि कायदा।
पहाडमा जाडो बढे।
बाढी पीडितहरूका लागि गरेको राहत सङ्कलन दुरुपयोग नगरौँ। पीडितहरूको पीडा बुझी राहत सही ठाउँमा पुर्याउँ, सभ्य नागरिकको परिचय दिउँ।
नमस्कार। हरितालिका तीजको अवसरमा सम्पूर्ण हाम्रो नेपाली दिदीबहिनीहरूलाई
गजब छ बा, गज्जब छ बा, गज्जब छ बा। जस्तै बाङ्गा टिङ्गा सोझै पातुरा। सात ढोका काम सबै अपुरा, जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति, बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सध्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
नमस्कार, म सीताराम कटेल धुर्मुस।
नमस्ते, म कुञ्जना घिमिरे सुन्तली।
धुर्मुस सुन्तली फाउन्डेसन र धुर्मुस सुन्तलीले गरेका हरेक गतिविधिहरू बुझ्नका लागि
धुर्मुस सुन्तली फाउन्डेसनको पेजलाई लाइक गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु होला अनि त्यसमा कमेन्ट्स पनि हामीले आशा गरेका छौँ र त्यसै गरी धुर्मुस सुन्तली युट्युब च्यानललाई पनि प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् अनि धुर्मुस सुन्तली फाउन्डेसनको वेबसाइटलाई पनि भिजिट गर्नुहोला।
dhurmussuntali.com वेबसाइटलाई पनि भिजिट गर्नुहोला र फेरि पनि भन्छौँ, धुर्मुस सुन्तली युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। जसरी भए पनि सब्सक्राइब गर्नुहोस् है।